चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सरकारले बजेट खर्च गर्न नसक्दा ठूलो रकम स्थिर देखिएको छ। पहिलो चौमासिकसम्ममा कुल बजेटको 14.72% अर्थात् 2 खर्ब 25 अर्ब रुपैयाँ मात्रै खर्च भएको छ। सरकारको संचित कोष बचतमा हुनु वित्तीय अनुशासन पालना भएको मानिन्छ। तर नेपाल जस्तो अति कम विकसित मुलुकमा ट्रेजरी बचतमा हुँदा खर्च गर्ने क्षमतामा ह्रास आउँछ। खर्च प्रणालीमा सुधार हुन नसक्दा सरकारी ट्रेजरीमा रकम थन्कने देखिएको छ। विकास कार्यक्रमको ठूलो हिस्सा रहेको पुँजीगत बजेट यस अवधिमा 5.95% मात्रै खर्च भएको छ। गत वर्ष सोही अवधिमा पुँजीगत खर्च 8.30% भएको थियो। चालु आर्थिक वर्षको 4 महिनामा 24 अर्ब 68 करोड रुपैयाँ मात्रै पुँजीगत खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाउँछ। यो कुल पुँजीगत बजेटको 5.95% मात्र हो। कुल बजेट खर्चतर्फ 2 खर्ब 25 अर्ब 68 करोड रुपैयाँ खर्च भएको छ। यो कुल बजेटको 14.72% हो। चालु आर्थिक वर्षमा सरकारले 8.5%को आर्थिक वृद्धिको लक्ष्य राखेको छ। सरकारको आयतर्फ 2 खर्ब 58 अर्ब रुपैयाँ संकलन भएको छ, तर भुक्तानीतर्फ 2 खर्ब 25 अर्ब रुपैयाँ मात्रै देखिएपछि ट्रेजरी धनात्मक देखिएको हो। दात्री निकायको सहायतामा कार्यान्वयन भएका आयोजनामा दाताले ठेकेदारलाई दिएको सोझै भुक्तानी भएको रकम 14 करोड 46 लाख रुपैयाँ छ। आयतर्फ कुल राजस्व 2 खर्ब 46 अर्ब रुपैयाँ संकलन भएको छ भने वैदेशिक ऋण उठाएको छैन। राजस्व मध्ये करतर्फको 2 खर्ब 30 अर्ब रुपैयाँ उठाएको छ। गैर करतर्फ 15 अर्ब 56 करोड रुपैयाँ संकलन भएको छ। पुँजीगत चालु गरी 2 खर्ब 25 अर्ब रुपैयाँ खर्च भएको छ। यसरी चालु आर्थिक वर्षमा कुल भुक्तानी 2 खर्ब 25 अर्ब रुपैयाँ छ। विवरण अनुसार संघीय सरकारको ट्रेजरी 32 अर्ब 89 करोड रुपैयाँ बचतमा छ।